दर्शकबिनहरू, गुमनाम जस्तै भएकी चर्चित गायिका बिष्णु माझी एकपछि अर्को गर्दै यसरी कमब्याक भइन्। गुमनाम हुनुको मुख्य रहस्य भने यस्तो रहेको छ कि अब साँच्चीकै नेपाली दर्शक श्रोताहरूले चर्चित गायिका बिष्णु माझीका सबै गीतहरू अब सुन्न पाउँछन् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्तत नेपालकै बहुचर्चित गायिका बिष्णु माझी पुनः नेपाली साङ्गीतिक क्षेत्रमा कमब्याक भएकी छिन् भने अन्तत अब बिष्णु माझीले एकपछि अर्को गर्दै नयाँ नयाँ गीतहरू बजारमा ल्याउने तयारी गरेको जानकारी प्राप्त भएको छ। नेपाली लोक तथा दोहोरी गीतकी चर्चित गायिका बिष्णु माझी पछिल्लो समय नेपाली साङ्गीतिक क्षेत्रमा पुनः सक्रिय बन्दै गएको देखिएको छ भने लामो समयदेखि आफ्नै एकल तथा ती सम्बन्धी गीतहरूमा मात्र आवाज दिँदै आएकी गायिका बिष्णु माझी पछिल्ला दिनहरूमा अन्य गीतहरूमा समेत स्वर भर्न थालेपछि उनका शुभचिन्तक तथा दर्शक श्रोताहरू भने अहिले उत्साहित बनेका। साङ्गीतिक क्षेत्रमा अत्यन्तै लोकप्रिय भए पनि सार्वजनिक जीवनबाट टाढा रहँदै आएकी गायिका बिष्णु माझी लामो समयदेखि नेपाली दर्शकहरूमाझ रहस्यमय व्यक्तित्वका रूपमा चिनिँदै आएकी छिन्। उनले प्राय आफ्नै गीतहरूमा मात्र स्वर दिँदै आएकाले उनको नयाँ गीत सुन्ने नेपाली दर्शक श्रोताहरू विशेष गरी तीज पर्वकै प्रतीक्षा गर्ने गरेका थिए भने तर पछिल्लो समय भने बिष्णु माझीको स्वरमा दुई नयाँ गीत सार्वजनिक भएका छन्। गायक तथा सङ्गीतकार खेम सेन्चुरीको नयाँ गीत मूल बाटो र बाबुल गिरीको झल्को हजुरको बोलको गीतमा उनले आफ्नो सुमधुर स्वर भरेकी छिन् भने यी दुवै गीत सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा नेपाली दर्शक तथा श्रोताहरूले सकारात्मक प्रतिक्रिया जनाइरहेका छन्। चर्चित गायिका बिष्णु माझीले अहिले पछिल्लो समय तीज गीतको सीमाभन्दा बाहिर पनि विभिन्न गीतहरूमा निरन्तर काम गर्न थालेको सङ्केत देखिएसँगै उनका शुभचिन्तकहरूले यसलाई नेपाली साङ्गीतिक क्षेत्रमा उनको बलियो कमब्याकका रूपमा लिन थालेका छन्। नयाँ गीतहरूमा चर्चित गायिका बिष्णु माझीको स्वर सुन्न पाउँदा नेपाली दर्शक श्रोताहरू अत्यन्तै उत्साहित देखिएका छन् भने आगामी दिनमा झन धेरै सिर्जनामा उनको आवाज सुन्न पाइने अपेक्षा समेत गरिएको छ। नेपाली लोक सङ्गीतमा आफ्नो छुट्टै पहिचान स्थापित गरेकी गायिका बिष्णु माझीको पुनः पछिल्लो समय बढ्दो सक्रियताले नेपाली साङ्गीतिक क्षेत्रलाई थप ऊर्जा प्रदान गर्ने विश्वास समेत लिएको छ।